श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर? हिजो त न्युज पनि होम डेलिभरी भएछ भनेर हाम्रो अनुपजीले एउटा कार्टुन बनाउनु भएको थियो। दिनभरि मिडिया हाउसका गेटहरूमा र केही सार्वजनिक स्थानमा चाहिँ एबेन्डन्ड गाडीहरू भेटियो, के त्यसलाई अस्तव्यस्त पार्किङ गरेको शङ्कास्पद गाडीहरू भेटियो भनिरहेका छन्। शङ्कास्पद चाहिँ होइन भन्छन् कोही फेरि होइन, तर जे होस् मिडिया हाउसहरूमा अव्यवस्थित रूपमा छाडिएका गाडीहरू भेटियो होइन। पछि बुझ्दै जाँदाखेरि केही रासोपाका नेताहरूकै भएको बुझियो, केही उनीहरू चढ्ने गरेका गाडी होइन, केही उनीहरू निकट समर्थकहरूको गाडी भन्ने बुझियो। त्यस पछाडि सत्ताको चरित्र उदाङ्गो भयो भनेर धेरै कुराहरू आइरहेछ। अहिले फेरि त्यो रफू गर्न चाहिँ उनीहरू निकट मिडियाहरू लागेका छन्। उसको बाउ त एमाले थियो, त्यो केटा त एमाले पो हो त, पूर्व रासोपा नेता भन्न थाले होइन। कसको समाचार पत्याउने कसको समाचार नपत्याउने होइन, अचम्म अचम्म लाग्न थाल्यो सर मलाई चाहिँ।
त्यो पूर्व एमालेको छोरालाई किन स्वतन्त्र पार्टीमा लिएको? अगर दोष त्यसरी भिराउने हो भने जसले त्यो कमेन्ट गर्यो उसको बाउ चाहिँ कुन कुन पार्टीमा थियो ल भन्नुहोस् त।
बुझ्नु पऱ्यो नि त।
यस्तो हाँस उठ्दो कुरा
कान्तिपुरले के लेख्छ भने कान्तिपुरको गेट अगाडि राखिएको गाडीको प्रयोगकर्ता रवि जयसवाल, उनी रासोपाले केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागमा मनोनित गरेका सदस्य हुन् भनेर कान्तिपुरले त्यसरी लेख्छ होइन। अनि यहाँ अर्को त्यो घन्टी निकट मिडियाले चाहिँ के लेख्छ भने कान्तिपुरको गेट अगाडि बेवारिसे छाडिएको गाडी एमाले नेताका छोरा तथा रासोपाका पूर्व नेता जयसवालको भएको खुलासा अरे।
होइन,
रफू गर्ने प्रयास धेरै राम्रो चलिरहेछ कि।
रफू होइन। ऊ चाहिँ उसको बाउ आमा दाजु कुन पार्टीको त्यो चाहिँ भनिदिनु नि। अगर त्यो नै क्राइटेरिया हो भने त्यसो भए हामी जति सबैलाई त जेल हाल्ने रहेछन् नि यिनीहरूले। अहिलेको नयाँ कानुनले त के हुने भयो भने यिनीहरू चाहिँ कताबाट जन्मेका हुन् थाहा भएन बालेनहरू चाहिँ हो कि, तर जो जो कङ्ग्रेसका नेताको छोरा भएर जन्मेका छन् या सपोर्टर भएर का छोरा भएर जन्मेका छन् तिनीहरू त स्वतन्त्र पार्टीमा हुनु भएन नि। त्यो मान्छेलाई अहिले स्वतन्त्र पार्टीले तुरन्त निकालोस्, निकाल्न सक्छ?
अहिले समाचार सुन्नुभयो र निकाल्यो भने
अनि सुन्यो भनेदेखि त गजब हुन्छ
अब पूर्व नेता भनिदिन थालिसके भित्रभित्र निकालिसके नि हुनसक्छ।
होइन। अगर निकालेको छ होइन, पूर्व नेता बाउलाई भनेको हो नि, छोरालाई त भनेको छैन नि त।
यिनीहरू ट्याक्टिक्स अनेक छ क्या। एउटा कुरा नि, जे भए पनि हिजो जे घटना घट्यो नि, राज्यको चरित्र चाहिँ निकै उदाङ्गो भयो जस्तो लाग्यो क्या। मलाई अघि फोन पनि आएको थियो, तपाईँले सुन्नुभयो होइन, विदेशबाट फोन गरेर चाहिँ नाम किन मेन्सन गर्नु, उहाँहरूले प्रेसर दिनुभयो क्या, यति राम्रो गरिरहेछन् बाबु हो, लौ न तिमीहरूले यसरी गाली नगर न, यस्तो अलिक संयमित भएर कुराकानी गर। त्यो मान्छेले आत्महत्या गरे त उसमा मानसिक समस्या थियो, उसको मानसिक समस्या लामो समयदेखि उसमा समस्या थियो, त्यही भएर उसले आत्महत्या गर्यो अरे। पहिलो कुरा उसले नो पार्किङमा पार्किङ गरेको होइन सर, उसले त्यहाँनिर एकछिन बाइक अड्याएको थियो, त्यहाँनिर आफ्नो रवाफ झार्नको लागि नगर प्रहरीले डिस्कसन गर्न गइन्। त्यो डिस्कसन गर्ने क्रममा ऊ आत्तियो केटो, ऊ भागेर गयो। ऊ भागेर जाँदाखेरि नगर प्रहरीको मोबाइल खस्यो। त्यस पछाडि उनी दौडेर पछाडि गएर will lock लगाइदिन्। त्यतिले पुगेन, उनले भिडियो खिचिन्, त्यहाँ मोबाइलले उनले भिडियो खिचिन्। त्यतिले पुगेन, फेरि प्रहरी बोलाएर चाहिँ दुई झापड हान्न लगाइयो। त्यस पछाडि त्यो केटालाई आफ्नो इज्जत पनि जाने, हुर्मत पनि लिने भए पछाडि उसलाई ठुलो ह्युमिलेसन फिल भयो। उसमा भएको सायद पुरानो मानसिक समस्या पनि थियो, के थियो थाहा छैन, तर त्यही घटनाले उसलाई ट्रिगर गर्यो, उसले आत्मदाहको बाटो रोज्यो कि। यो कुरालाई चाहिँ नो पार्किङमा कहाँ गाडी राख्न पाइन्छ, नो पार्किङमा कहाँ बाइक राख्न पाइन्छ भनेर जुन हिजो साङ्केतिक विरोध गरे नि, मिडिया हाउसहरूको मुख थुन्ने जुन प्रयास गरे नि, यो घटनाले चाहिँ यो सरकार लोकतन्त्रवादी छैन, यो सरकार मिडियाको मुख थुन्न खोज्छ, यो सरकार चाहिँ तपाईँको तानाशाही चरित्रको छ भन्ने कुरा उदाङ्गो भयो क्या। त्यो गाडी चलाउन सक्ने हैसियतको तिनीहरूको जस्तो एउटा गाडी अस्तव्यस्त लगेर फुटाए नि फुटाओस् होइन, कसैले लगे नि लगोस् भनेर राख्ने हैसियतको भएको भए त्यो केटो बाइकमा चाहिँ पठाओ गरेर बस्थ्यो होला। 1000 रुपियाँ फाइनको विषयमा उसलाई त्यो ग्लानी नभएको भए उसले आत्मदाहको बाटो रोज्थ्यो होला र ती गाडी चढ्नेहरूले त्यो गणेश नेपालीको पीडा बुझ्न सक्छन् त? अनि यो दुईवटा घटनालाई कसरी जोडेर यिनीहरूले कसरी चाहिँ नियम नमान्ने हुन्छ, नियम नमान्दा अस्तव्यस्त हुन्छ भनेर न्यु रोडमा लगाए पनि त्यस्तै गरी उनीहरूकै गाडी पार्किङ गरेर राखेको रहेछ। हेर्नु है, तपाईँले हेर्नुभयो न्यु रोडमा लगेको पनि यिनीहरूले आफ्नै गाडी चाहिँ यसरी लगेर एउटा गाडीले गर्दाखेरि अरू ऊ छ अव्यवस्थित रूपमा यसरी लगेर पार्किङ गरिदिएर रहेछन् क्या।
मैले हो
यो सबै भजन मण्डलीको काम हो क्या। यसरी भजन मण्डली लगाएर लोकतन्त्रको मुख थुन्ने प्रयास चाहिँ सर मैले सायद प्रत्यक्ष राजाको शासनमा पनि देखाएको थिइनँ। एउटा नेपालीको आत्मदाहलाई अपराधीकरण गर्नको, एउटा गरिबको छोराको आत्मदाहलाई अपराधीकरण गर्नको लागि राज्य यो हदसम्मको नीच हरकतमा उत्रिएको चाहिँ पहिलोपटक देखेछ।
तपाईँ होइन, उनीहरूले त्यो केटोलाई को will lock गरेको जस्टिफाई गर्न गरेको भन्ने बाहिर छ, क्लियर छ नि कुरा।
क्लियर हो नि?
अहिले सुन
उसको आत्मदाह चाहिँ गलत थियो, अपराधीकरण थियो, त्यो कुरा चाहिँ अपराध थियो भन्नेको लागि हिजोको यो हरकत गरे।
देखाउँ, सही कुरा हो नि। र त्यसलाई इन्डोर्स कसले गर्यो भने त्यो तपाईँलाई फोन गर्ने महिला हो कि पुरुष हो?
महिला हो।
महिला हो भने त्यो बहिनीले चाहिँ त्यसलाई जस्टिफाई गर्न खोजेको बुझियो तपाईँलाई फोन गरेर। अघि त्यो बहिनीलाई म सोध्न चाहन्छु, नेपालभित्र के भयो हामी देखिराखेका छौँ, सुनिराखेका छौँ, अनुभव गरिराखेका छौँ। त्यो बहिनी त हुनुहुन्छ अमेरिकामा, उहाँले त्यो भाइको, त्यो गणेश नेपालीको मानसिक स्थिति खराब थियो या मानसिक प्रब्लम थियो भन्ने कुरा कसरी थाहा पाइन् ती बहिनीले?
त्यही त डक्टरले भनेको छ, डक्टरले भनेको छ
के त्यही एक मिनट, सुन्नुहोस् न, कि त उनको नातेदार हुनु पर्यो, कि उनको बचपनको साथी हुनु पर्यो, या उसले बचपनदेखि चिनेको मान्छे हुनु पर्यो। त्यो बहिनी अमेरिका बसेको 20 वर्ष भयो होला मेरो विचारमा, अगर सिटिजनसिप छ भने 20 वर्ष नभए 10-12 वर्ष त भयो। त्यो केटो त 25 वर्षको हो, उनले चिन्दाखेरि मुगुमा त थिएनन् ती बहिनी। अनि यस्तो जुन चिज तपाईँलाई थाहा छैन तपाईँ भड्काउँदै हुनुहुन्छ त्यहाँ बसेर, अमेरिका बसेर। यो चिज नगरिदिनुहोस् तपाईँहरू। तपाईँहरू यहाँ छोडेर हिँड्ने, देश छोडेर हिँड्ने र त्यहाँ बसेर हामीलाई अर्ती दिने, यो देश बनाउने आँट नहुने, यहाँ बसेर सङ्घर्ष गर्न नसक्नेले त्यहाँ बसेर भगौडाहरू, म त जो अमेरिका गएर बसेको छ, जो चाहिँ ट्यालेन्टेड छ, जो हुने खाने थियो, त्यो नेपाल बसेर किन सङ्घर्ष गरेन? तिनीहरूले सङ्घर्ष नगरिदिँदाखेरि आज हामीले यस्ता किसिमका नेता पायौँ, चाहे त्यो शेरबहादुर होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे ओली होस्, सब स्ट्यान्डर्ड क्रिचर्स। मैले एउटा कोट, मेरै कोट हो, we are ruled by substandard creatures and governed by intellectual prostitutes. तपाईँहरू सबै नेपाल छोडेर जानुभयो, त्यस कारणले हाम्रा इन्टलेक्चुअल्सहरू पनि प्रस्टिट्युट्स हुन्, इन्टलेक्चुअल प्रस्टिट्युट्स हुन्। हाम्रा नेताहरू they are sub creatures, they are not human being. अनि यस्तो इनह्युमन फिलिङ आउँछ क्या युवराज भाइ।
होइन, गाडी पार्क गगन थापाको घर अगाडि गाडी पार्किङ गरेर प्रशासनको गाडी चढेर गयो अरे क्या।
मलाई त पिटी, म त्यता गइनँ। सुन्नुहोस् न, कुरा त
भनेपछि राज्य संरक्षित अपराध होइन यो।
सुन्नुहोस् न, we know everything. हामीले यहाँको फेस हामी गरिराखेका छौँ। जो अमेरिका बसेको छ उसले फेस गर्नु परेको छ। हामीलाई भोलि हेर्नुहोस् त, 25 वर्ष जेल हाल्ने यो व्यवस्थाको विरोध गर्यो भने, यो संविधानको विरोध गर्यो भने कानुन बन्दैछ, त्यो कुरा हो रहेछ भन्ने कुरा त अस्ति सदनमा यस विषयको बहस हुँदाखेरि अहिले अन्डर कन्सिडरेसन छ भनेको छ। डर त लाग्दो रहेछ नि। अनि अमेरिका बसेर, अस्ट्रेलिया बसेर हामीलाई सिकाइदिने, तपाईँलाई त्यति नेपालकै माया छ भने अमेरिका बस्नेहरूले आएर नेपालमा बसिदिनु। त्यहाँको चाहिँ रविले राम्रो होस् नराम्रो होस्, उसले नत्यागिकन गर्न खोज्यो, अहिले त्याग्नु परेको छ उसले आफ्नो सिटिजनसिप। भोलि त्यो मुद्दा फेरि उब्जियो भने, फेरि जगायो भने रविको के हालत हुन्छ? यसरी अमेरिकन सिटिजन भइसकेर नेपालको खोक्रो माया नदेखाइदिनुहोस्।
यस्तो पहिला पहिला म त त्यसरी पनि भन्दिनँ होइन, विदेश बस्दाखेरि स्वभावैले देशको बढी चिन्ता हुन्छ, त्यो कुरा म आफैले पनि भोगेको हो। विदेशमा बस्दाखेरि हामी के भन्थ्यौँ भने देशको माया कति हुन्छ विदेशी र हेर भन्थ्यौँ क्या। पक्कै पनि विदेशमा बस्नेहरूको माया त्यो सालनाल यही गाडिएको हुनाले बढीभन्दा बढी दिमाग र समाचार हामी विदेशको भन्दा पनि आफ्नो देशको हेर्छौँ क्या। त्यो स्वभावले देशप्रतिको माया हो, देशप्रतिको चिन्तन हो, त्यसको लागि गलत म भन्दिनँ। तर अहिले चाहिँ म के भन्न चाहन्छु भने एकपटक देशमा बाँचेर हेर, बाँच्न कति गाह्रो छ क्या। गरिब भएर एकपटक देशमा बाँचेर हेर कति गाह्रो छ। दुई दिनको रमझमले होइन, त्यो मिडियामा आएका मिडिया हाइप र मिडिया म्यानिपुलेसनले मात्रै काम गर्दैन कि सर। यहाँ बाँच्नको लागि नि प्रत्येक दिन सङ्घर्ष गर्नु परिरहेको छ क्या। राज्यको ज्यादती हामीले प्रत्येक पल खेपिरहनु परेको छ।
ती अमेरिका गएर ती नेपाली नबसेर यहाँ बसिरहेको भए यस्ता फटाहरूको शासनमा हामी बस्नु पर्थ्यो? त्यो चाहिँ भन्नुहोस् न। राजा महेन्द्रले बाहिर गएका नेपालीहरू, प्रवासी नेपालीहरू जो ट्यालेन्टेड थिए, देश बनाउन ल्याएको थियो नि, चाहिँदो रहेछ नि,
अहिले ल्याएका छन् त। अब स्वर्णिम वाग्ले पनि त विदेशै बसेका हुन्, ल्याएकै छन्। रवि लामिछाने पनि विदेशै बसेका हुन्, आएकै छन्।
हो त नि। तर उनीहरूको के छ भने,
त्यो सस्मित पोखरेल भन्ने पनि बसेकै रहेछन्, आएकै छन् होइन।
कुरा त सुन्नुहोस् न, राजा महेन्द्रले ल्याउने र यिनीहरू आउने, ल्याउने र आउनेमा फरक छ हेर्नुहोस्।
उनीहरू सबै देश बनाउन आएका हुन् नि।
ब्याइथे र ल्याइथे भन्छन् नि त राणाहरूको ए क्लास र बी क्लास। उनीहरू पुरा नेपालमा समावेश भएका छन्। अहिले जतिजना यहाँ आएका छन् कि श्रीमती र परिवार उहाँ छन् कि लोग्ने र परिवार उहाँ छन्, त्यो त मान्नुहुन्छ तपाईँ। उनीहरूको जिउ मात्रै यहाँ छ, मन र धन तिन्छ, परिवार हुन्छ।
मन उतै छ
अनि
भनेपछि यहाँ कमाउनु मात्रै आएका,
एडभेन्चर
कमाउन र रमाउन।
अब के हो उनीहरू नै जान्नु, म त्यति चाहिँ भन्दैन। ल, मलाई अरू चिज होइन, तपाईँले त्यो बहिनीको कुरा लाउनु मलाई बडा घोच्यो क्या।
नै उहाँले पनि अलिक उ गर्नुभयो कि तपाईँहरू जस्ताले यस्तो गरिदिनुहोस् होइन, यस्तो आक्रोश भएर जनतालाई उचाल्ने काम नगर्नुहोस्। यिनीहरूले पनि त जनतालाई उचालेर आएको होइन।
होइन तपाईँ अमेरिकै
होइन सुन्नु न, यत्रो बच्चाहरू 76 जनाले ज्यान गुमाए, त्यही जेनजी आन्दोलनमा गएको केटोले आत्मदाह गर्यो क्या।
अनि
मलाई भन्दा बेसी त त्यही जेनजी आन्दोलनको नाममा चाहिँ सत्तामा पुगेकाहरूलाई चाहिँ घोच्नुपर्ने हो क्या। तर एक शब्द पनि श्रद्धाञ्जलीका शब्द आएनन्। हिजो उनको लास जल्दै गर्दा पनि मेरो देशको प्रधानमन्त्रीको एक थोपा आँसु झरेन क्या।
त्यो लासहरूले जसको लास टेकेर यो सरकार बनेको छ त्यसको के अरे विषयमा श्रद्धाञ्जली आएको छ कसैको यो
फेरि दृष्टि दोष पनि कस्तो कडा हुँदो रहेछ भने पुराना नेताहरूलाई हामीले गाली गर्दाखेरि त्यति बेला वाइ वाइ पाउँथ्यो, आम्मा विदेशबाट फोन गर्नेहरूको लर्को हुन्थ्यो। अहिले त गाली गर्नेहरूको मात्रै लर्को छ कि। हामीले के भनिरहेको छौँ भने सत्तामा पात्र परिवर्तन भए पनि सत्ताको चरित्र परिवर्तन भएन। चरित्र परिवर्तन हामीले खोजेको हो, सत्ताका व्यक्ति मात्रै परिवर्तन खोजेको होइन। उहाँहरू के भन्नुहुन्छ भने हाम्रै उमेरका भाइ बहिनीहरू छन्, गर्दैछन् बाबु, इन्टर्न गरे जस्तो हो, सिक्दैछन्।
होइन, उनीहरूकै भाइ बहिनीहरू मर्दैछन् भने को मर्दैछ?
तर त्यो सिक्दै गर्दाखेरि त्यही त उनीहरूले सिक्दै गर्दाखेरि ती भाइ बहिनीहरू मरिरहेका छन्, गरिबीको मार, सरी के अरे महँगीको मारमा हामी पिल्सिरहेका छौँ होइन।
हो,
हामी उपचार नपाएर होइन, स्वास्थ्य उपचार नपाएर हामी यहाँ पिल्सिरहेका छौँ, औषधि किन्न नसकेर हामी दर्द बोलिरहेका छौँ।
त्यो बहिनीलाई एउटा सोध्नुहोस् न, बिजुलीमा ट्याक्स लगाउनु, दबाईमा ट्याक्स लगाउनु, शिक्षामा ट्याक्स लगाउनु सही हो कि होइन? यहाँ गरिबले सम्पत्ति बेचेर
हिजो पास गरेर आएँ जग्गा,
अनि तपाईँको बिरामीको लागि होला।
मेरो बिरामीको लागि क्यान्सरको उपचार गर्नको लागि हिजो जग्गा पास गरेर आएँ सर।
अनि त्यो बहिनीलाई भन्नु, त्यो कुरा भन्नुहोस् न बहिनीलाई।
तर हामीहरूको पीडा उनीहरू बुझ्दैनन् के, कहाँ बुझ्छन् र उनीहरू?
अनि त्यहाँ उनीहरू बसे
उहाँ त उनीहरूको के हुन्छ भने इन्सुरेन्स हुन्छ, इन्सुरेन्स नभए त्यो अर्को के हुन्छ अरे, स्टेट फन्डेड अर्को हुन्छ छुट्टै।
इन्सुरेन्स खै के हुन्छ, अनि त्यो मोज गरेको छ। यहाँ त्यो किन गरेन? एउटा 35 रुपियाँले 5जनाको 1 लाखको इन्सुरेन्स त्यो पनि हटाइदियो सरकारले। 35 रुपियाँ है,
3500 रुपियाँ, 35 होइन 3500 रुपियाँ, 3500 रुपियाँले कति लाखको चाहिँ इन्सुरेन्स धान्न सक्दैन भनिरहेछन्, बोलिरहेछन् अर्थमन्त्रीज्यू।
3500 रुपियाँको 1 लाखको, 1 लाख। अनि
3500 हो, कहाँ 35 रुपियाँ हुन्छ?
3500को त अर्को हो यो, 35 रुपियाँको चाहिँ के अरे 350 हो कि एनिवे छोडिदिनु।
3500 हो, 35 रुपियाँले मलाई थाहा छैन।
अब यो कुरा गरेर मतलब छैन।
तर जे होस्, अब आन्दोलनको नयाँ स्वरूप चाहिँ सरकारले नै हामीलाई सिकाइदियो भन्दैछन् कि। आज बिहान हाम्रो अधिवक्ता स्वागत नेपालजी ले के लेख्नु भएको छ भने, तपाईँको अब चाहिँ जतिसुकै संवेदनशील ठाउँमा पनि गाडी तेर्साइदिएर काठमाडौँ ठप्प पार्ने आन्दोलन गर्ने अनि 500 जरिवाना तिर्न पाइने भयो, सस्तो परेर रहेछ। हिजो गाडी पार्किङ आतङ्कबाट सरकारले दिएको शिक्षा भनेको छन् क्या। अब त जसले पनि गाडी ल्याएर जहाँसुकै पार्किङ गरिदियो हुने भयो, किनभने सबैलाई छोडिसक्यो अरे 500 रुपियाँको फाइन तिराएर। अब 500 रुपियाँको फाइन भनेपछि 4-5 वटा नाकामा तपाईँले अब गाडी तेर्स्याउने, त्यस पछाडि मेजर मेजर नाकामा गाडी तेर्स्याउने, अनि आन्दोलन खतरनाक आन्दोलन पो हुने भयो त है। अब जस सरकारले आइडिया दियो नि त।
मान्छे ओ युवराज भाइ, अघि म त यो उमेरमा पुगेको छु, मैले लाइफको विभिन्न स्टेजहरू पार गरेको छु, अनुभव गरेको छु मैले। हेर्नु, कहिलेकाहीँ नसाको लत लाग्छ, कहिले जुवाको लत लाग्छ, त्यो तपाईँले देख्नु भएको छ कि छैन? यिनीहरू वर्षौँदेखि प्लान गर्दा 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 यस्तो अवस्थामा आयो कि 10 वर्ष 15 वर्ष त्यही माहौलमा आइसकेर जब परिवर्तन आयो ठ्याक्कै त्यो चिज चाहिँ बन्द भयो क्या, जुवा बन्द भएको जस्तो। जुवा बन्द भयो भने के हुन्छ, जुवाडे के अरे रन्थनिन्छ क्या, कता जुवाको खाल छ भनेर खोज्दै हिँड्छ। तपाईँ सारा यहाँ भट्टी बन्द गरिदिनुहोस् त जड्या के गर्छ, बौलाउँछ कि बौलाउँदैन? मलाई लाग्छ त्यो आन्दोलन गरेर षड्यन्त्रको चाहिँ के अरे रचना गरेर जुन समय यिनीहरूको बितेको थियो, यो आन्दोलनपछि र जनताले दिएको 2/3 मतले त्यो सबै साम्य भयो क्या, सबै कराउन छोडे, विद्रोह गर्न छोडे। अब उनीहरूलाई सुनसान भयो क्या, जड्यालाई सबै त्यो भट्टी चाहिँ बन्द भएपछि बौलाएको जस्तो यिनीहरूले आफै अहिले स्वागत भाइले भनेको जस्तो आफैले क्रिएट नगरिकन उनीहरूलाई मजा आएन क्या। अब आफै भाँडोमा जाँड बनाउनु पर्छ, नभएदेखि भट्टी त बन्द उनीहरूले नै गरेको हो, आफूले गरेको भट्टीलाई फेरि खोल्नु परेछ। यो चिज यिनीहरूले नै, यिनीहरूकै कारणले अब यहाँ ऊ हुन्छ, आन्दोलन हुन्छ,
तर जे होस् परिवर्तन चाहिँ भएको रहेछ क्या नेपालमा है।
परिवर्तन त
किनभने हिजो चाहिँ तपाईँको त्यो हिजोका आन्दोलनकारीहरूले के गर्थे भने बम राख्थे, ठाउँ ठाउँमा प्रेसर कुकर बम भेटियो भन्थे, मान्छे आतङ्कित बनाउँथे, काहीँ काहीँ त फेरि नक्कली बम पनि लगाएर राख्थ्यो होइन। अहिले चाहिँ बमको साटो गाडी लगाएर राख्ने जमाना आएछ कि,
होइन। यो जेनेरेसन चेन्ज हो, यो समय चेन्ज पनि हो, समय चेन्ज पनि हो।
जेनेरेसन चेन्ज भयो नि त।
This is 21st century. तपाईँले अहिले बन्दुक बोक्नु पर्दैन, बम बोक्नु पर्दैन, हो कि होइन? तपाईँले ज्याम गराइदिनुहोस् होइन, ह्याक गराइदिनुहोस्, त्यो कोठामा बसी बसी हुन्छ। अनि यस्तो अराजकता फैलाउने तपाईँसँग टेक्नोलोजी हुँदा हुँदै कसले ज्यान पार्छ? त्यो गाडी पनि 2 नम्बरीबाटै आएको गाडी होला, नभए त्यति सस्तो कसले फ्याल्छ भन्नुहोस् त।
अब उनीहरूलाई पो गाडी छ सर, त्यो गाडी चढ्नेले होइन त्यो गरिबको त्यो सुकुम्बासीको पीडा बुझ्छ होला त भने क्या। मैले सुरुदेखि भन्दै आएको कुरा हो होइन।
ओके,
हुन त अस्ति हाम्रो हेमन्त सरले पनि भन्थ्यो कि यो के अरे हर्लिक्स र बोर्नभिटा खाएर जन्मेकाहरूले होइन, थाङ्नामा हुर्केकाहरूको चाहिँ गुन्द्रुक खाएर हुर्केकाहरूको चाहिँ पीडा बुझ्दैनन् भनेर। लगभग लगभग अहिले मलाई त्यस्तै त्यस्तै लाग्न थाल्यो कि सर।
अहिले हेमन्त भाइको पनि स्वर अलिक तिखोबाट अलिक मध्यम भएको जस्तो लाग्छ। तारिफ गर्दा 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 घाँटी सुकेर अब स्याउ स्याउ गर्न थालेको जस्तो लाग्छ।
होइन
हिजोदेखि त्यो तिखर जुन चाहिँ समर्थन थियो नि त, अन्ध समर्थन थियो, त्यो अलिक फिका परेको जस्तो लाग्यो मलाई।
होइन, राम्रो गरुन्जेलसम्म तपाईँको समर्थन गर्ने त हो नि भने सर, काँधैमा बोक्नु त सकिँदैन नि। यत्रो हुँदा पनि तपाईँको अझै पनि मान्छेहरू ए भाइ हो गरिरहेको छन्, विरोध नगर्दै आऊ न भने मलाई यस्तो हो क्या, गुण र दोषका आधारमा विरोध गर्ने हो नि सर हामीले। कसैलाई चाहिँ के भन्छ, मलाई मान्छे मन नपरेर होइन नि त, रबि दाईको त म बिग फ्यान, मलाई उहाँ मान्छे नपर्ने र पर्सनली म उहाँलाई रेस्पेक्ट पनि गर्छु, आदर पनि गर्छु, I'm his big fan होइन। तर के भने उहाँको पार्टीले गरेको कर्तुतहरूको कुरा त हामीले खोल्नुपर्छ, उहाँले गरेको खराब कुराहरूको कर्तुत त हामीले खोल्नुपर्छ। बालेन शाहको पनि म बिग फ्यान।
तपाईँको एमपी खत्रीको चाहिँ तपाईँ बिग फ्यान हो कि होइन?
ए त्यो केटोको के कुरा गर्न,
अब तपाईँकै जात हो,
कहाँ हाम्रो जात हो,
अनि खत्री भनेपछि के भयो त?
अब बाहुनबाट झरेर त त्यो सबै खत्री लेख्नु रहेछन् नि। अब मलाई तिनको चाहिँ के हो थाहा छैन होइन, तर यस्तो म पर्सनली जान, तर अब उहाँले मसँग मैले चिनजान पनि छैन, भेटघाट पनि छैन, त्यही भएर किन विरोध न समर्थन।
मैले भोट पनि हालिनँ, उहाँले भोट माग्नु भएन, मैले हालिनँ।
तर एमपी त तपाईँकै हो नि त, तपाईँकै क्षेत्रको होइन?
मेरो त होइन, मेरो क्षेत्रको हो, मेरो चाहिँ होइन।
ए ल ल
He don't represent me.
ल, ठिकै छ,
त्यही पनि अब काम राम्रो गरून् होइन, त्यही पनि बोलिरहन्छन् बेला बेला मिडियामा, उनी अझै पनि पत्रकारै जस्तो छन्
ठिकै छ। अरू नयाँ के छ?
होइन। यो ढङ्गले लोकतन्त्र बाँच्छ त सर? आज तपाईँको जुन किसिमको रवैया सत्ताको तपाईँको दुरुपयोग गरेर गरियो भनिरहेका छन्, जुन एलिगेसन लागेका छन्, साँच्चीकै त्यो गाडीहरू रासोपा निकटकै व्यक्तिहरूले चाहिँ लगेर त्यसरी पार्किङ गरे हो भने यो त राजाकालमा पनि शाही कालमा पनि नगरिएको आतङ्क सिर्जना गरियो क्या।
लोकतन्त्रै छैन भने
मिडियालाई आतङ्कित बनाउने प्रयास गरियो भनेर आज अधिकांश मिडियाहरूले लेखेका छन् होइन। मिडिया हाउसहरूमा नै यो गर्न थाले। आज तपाईँको गाडी लगेर राखे, भोलि बम लगेर राख्लान्, पर्सि मान्छे पाक्क पुक्क पार्लान् होइन। एउटा भनिन्छ नि सर, कलम त भाँच्न सक्लान् यिनीहरूले होइन।
यिनीहरूले बम राख्दैनन् नि। यिनीहरूले के गरिदिन्छन् भनेदेखि तपाईँको आम्दानीको स्रोत बन्द गरिदिन्छन्, तपाईँको पानीको स्रोत बन्द गरिदिन्छन्, तपाईँको दैनिकी बन्द गरिदिन्छन्। यिनीहरूको काम त्यो हो। अहिले मलाई डर के लागेको छ भने अहिले यो ग्रुपले जसरी हिटलरको ब्ल्याक सर्ट भन्थे, एसएस हुन्थ्यो, त्यस्तै अहिलेको लेटेस्ट अहिलेको भनौँ भने IRGC भन्छन्, इरानियन रेभोल्युसन गार्ड कमान्ड भन्छन्, जो चाहिँ अहिले इरानलाई डोमिनेट गरिराखेको छ, त्यस्तै किसिमको सिस्टम बनाउन खोजेको जस्तो लाग्छ। त्यो चाहिँ अहिलेको 21औं सदीमा सम्भव छैन। त्यो भाइ बहिनीहरूले बुझ्नु, जुन टेक्नोलोजी उनीहरू युज गरेर यहाँ पुगेका छन् त्यो टेक्नोलोजीका इन्भेन्टरहरू नै यिनीहरूका बाउ बाजे भने पनि, जे भए पनि, गुरु घन्टाल भए पनि उनीहरूको चक्करमा यिनीहरू पर्छन् र आफै पिसिन्छ। त्यो चाहिँ बहुत खतरनाक चिज हो। त्यसले नेपालको यङ जेनेरेसन सिद्ध्याइदिन्छ। त्यो यङ जेनेरेसन सिद्धिएपछि नेक्स्ट हामी कहाँ प्रोडक्सनै हुँदैन नि। त्यसै पनि हामी कहाँ 50 लाख इन्डियन आएर बसेका छन्। यो म कतिपल्ट कराउनु। अब हेर्नुहोस्, यहाँ जति पनि कामहरू हुन्छ त्यहाँ सबै तपाईँलाई मान्छे हायर गर्नु पर्यो भने अल फ्रम इन्डिया, भारत भनौँ अघि, र यहाँ फिजी, एक प्रकारको फिजी भइसकेको छ। त्यो हामीले महसुस नगरेको मात्रै हो। त्यो एक दिन हामीले महसुस गर्छौँ।
तर म चाहिँ कता कता राम्रो सङ्केत देखिरहेको छैन कि सर, देश नराम्रो मुठभेडमा जाने स्थिति देखिरहेको छु कि।
म त अरूको त म जान्दैन, हेर्नुहोस्
जुन हिसाबले रवि लामिछानेले जुन हिसाबले सोचिरहेका छन् होइन, रवि लामिछानेभन्दा 10 कदम अगाडि बालेन शाह सोच्छन् जस्तो मलाई लाग्छ।
हो।
किनभने यो ठ्याक्कै विवादको बिचमा बालेन शाह स्वयं भेट्नको लागि गए रवि लामिछानेलाई होइन। रविले के सोचिरहेका छन् भने मैले महाधिवेशनबाट विधान संशोधन गराएँ, म बालेनलाई जुनसुकै बेला पनि होइन मैले बालेनलाई आफ्नो कब्जामा राखेको छु, तरबार झुन्ड्याएको छु भन्ने सोचिरहेका छन्। तर बालेन उनीभन्दा 10 कदम अगाडि छन्, कतै यस्तो लिएलान् कि भनेर उनी भेट्न गइसकेका छन्। र एक दिन यस्तो दिन आउँछ कि रवि लामिछानेले चाहँदा चाहँदै पनि त्यो लगाम अब म तान्छु भन्दाखेरि त्यो लगाम पहिल्यै काटिसकेको हुनेछ कि।
त्यो के हुन्छ भने नि, त्यो तान्ने जुन लिभर हुन्छ नि, त्यो लिभरको चाहिँ अर्कोले पेच खुस्काइदिएको हुन्छ, लिभर मात्रै हल्लिन्छ, डोरी चाहिँ तानिँदैन।
रवि लामिछाने लिभर मात्रै हल्लाएर बसिरहन्छन्। अनि
होइन, बालेन पनि तपाईँलाई म एउटा कुरा भनौँ, अहिले लेटेस्ट न्युज बिहान स्ट्यान्डर्ड खबरमा मलाई यो सोधेको छ, नेपाल न्युज भन्ने अनलाइन न्युज छ अरे, त्यसमा प्रधानमन्त्रीले आफ्नो उद्योग वाणिज्य मन्त्री के गौरी कुमारी यादवलाई अरेस्ट गर्नु भनेर आइजीलाई अर्डर दियो भनेर अहिलेको न्युज छ। अगर यो हो भने
अहिलेको न्युज होइन, हिजोदेखि भाइरल न्युज छ।
अनि
अनि मध्यरातमा चाहिँ उनी अब आफ्नो परिवारसहित घरमा, उनलाई मन्त्री क्वार्टर पनि दिएको रहन्छ, आफ्नै घरमा यता सिनामङ्गल कि कता बसिरहेछन्। अनि उनलाई चाहिँ तपाईँको अरेस्ट गर्नको लागि होइन तपाईँको प्रहरी पठाइसके पछाडि, साइरन सहितको भ्यानहरू गइसके पछाडि चाहिँ आत्तिएर पार्टी सभापतिलाई फोन गरे पछाडि पार्टी सभापतिले चाहिँ उनको अरेस्ट रोकेको भन्ने कुराहरू तपाईँको फेसबुक पेजहरूले लेखिरहेका छन्।
अनि
अझै पनि अथेन्टिक स्रोत चाहिँ मैले भेटेको छैन, तर यस्ताको
त्यो उसमा छ अरे नेपाल न्युजमा।
अब यस्ता धेरै छन् न्युज भन्ने। अब फेसबुक पेजले सेयर मात्रै गरेको भरमा फेरि अथेन्टिक
अनि जे होस् होइन, यो सत्य भयो भने झन् डेन्जरस, यो र्युमर हो भने पनि डेन्जरस। किनभने बिस्तारी बिस्तारी यो पार्टी यो सरकारप्रतिको विश्वास घट्न जान्छ क्या, घट्न जान्छ। अगर यो सत्य हो भने योभन्दा पराकाष्ठा अर्को हुँदैन 21st सेन्चुरीमा।
किन
यो त ट्रम्पले भेनेजुलाको उसलाई बोकेर के लगेको जस्तो हो नि त। प्राइम मिनिस्टर भएपछि उसलाई शङ्का लागेको छ अरे, ओइल निगमको कुनै एउटा काण्ड छ अरे भन्छन् अघि।
होइन? अस्ति प्राइस बढ्दाखेरि चाहिँ क्याबिनेटले चाहिँ प्राइस तपाईँको तल उ गर्ने निर्णय गरेको थियो नि त। त्यो चाहिँ तपाईँको व्यवसायीहरूलाई चुहाएको भन्ने आरोपमा चाहिँ उनीमाथि शङ्का गरेको भन्ने कुरा आएको छ कि।
त्यो व्यवसाय चुराउनै पर्दैन, ओइल निगमले नै गर्छ। यो रेगुलर प्र्याक्टिस हो। हेर्नुहोस् युवराज भाइ, त्यो होइन, यहाँ अरू नै केही चिज हुनुपर्छ। अगर त्यो हो भनेर भने हाम्रो यो युवाहरूको ड्रिम त यो त टुयो नि। म अरूलाई चाहिँ म जान्दिनँ। हेर्नुहोस् अघि तपाईँलाई त सुन्नुहोस् न एक मिनट,
होइन, यो युवाहरूको ड्रिम तुइयो नभन्नु सर, युवाहरूको ड्रिम त जलिसक्यो त गणेश नेपालीसँग।
त्यो म त्यही त भन्दैछु, टुयुनु भन्नुहोस् र म अलिकता नरम भाषा बोल्छु, म अलिक बुढो छु, तपाईँहरू जस्तो एनर्जेटिक छुइनँ। तर तपाईँसँग त मेरो सङ्गत 8-9 वर्षको भइसक्यो है। तपाईँ सुरुवातदेखि मलाई युट्युबमा बोल्न सिकाउने मध्येको एउटा गुरु तपाईँ पनि हो मेरो।
गुरु नभन्नुहोस् सर त्यस्तो।
म 79 सालदेखि को चुनावदेखि नै मैले युवा सवाल भन्ने एउटा च्यानल खोलेर मैले कलेज कलेज गएर भाषण गरेर मैले युवाहरूले चाहिँ राजनीतिमा आउनुपर्छ, कम्तीमा पनि तिमीहरू यो चुनावमा चाहिँ सही मान्छे चुन्देऊ है भनेर म कलेज कलेज गएर भाषण गर्ने मान्छे हुँ म। ललितपुर, काठमाडौँ, सुनसरी, मोरङ, झापा, यति 5वटा जिल्लामा म गएर कलेजहरूमा जति भ्याएँ कुरा गरेँ मैले। म जहिले पनि युवा नै हाम्रो शक्ति हो, युवा नै हाम्रो ब्रेन हो, युवा नै हाम्रो लिडर हो भनेर भन्ने मान्छे म हुँ। आज म जस्तो निराश अर्को कोही छैन जस्तो लाग्छ मलाई। अरूले त एडभेन्चर गरेको होला, मैले चाहिँ एडभेन्चर गरेको थिएन। आज म यस्तो अवस्थामा छु कि फेरि एउटा रिभाइभ गरौँ भने पनि त्यो अवस्था टाइम पनि छैन मसँग। तपाईँहरूसँग त टाइम पनि छ, म चाहिँ हिजो रातिदेखि म निराश छु
किन?
यो सबै इन्सिडेन्ट देख्दाखेरि। त्यसमाथि प्रधानमन्त्रीले चाहिँ ठाडै एरेस्ट गर्नु भनेर भनेपछि प्रधानमन्त्रीले चाह्यो भने उसले जतिखेर पनि खोज्न सक्छ नि। खोसिसक्दाखेरि नै चार्ज लगाएर खोसिदियो भनेदेखि त त्यही चार्जको आधारले त्यो आइजीले खोज गएर समात्न मिल्छ नि त। अहिले त्यो आइजीलाई कत्रो आपत होला ल भन्नुहोस् त। अब को त्यो आइजी पोस्टमा जान्छ? प्रधानमन्त्रीले भनेको मौखिक होला, पक्कै लेखेर दिएको छैन होला। लेखेर दिएको छ भने त्यो सर्वोच्चमा पेस गर्नु, जनताको अगाडि ल्याउनु। छैन भने उसलाई कस्तो आपत परेको होला। नमानौँ प्रधानमन्त्री मलाई नै खोजिदिएला, मानौँ यो घात हुन्छ, त्यो आइजीलाई के परेको होला, त्यस्तै अरूलाई पर्ने हो। हामी त कस्तोसँग हुने भयौँ भने उही युवराज सुरेन्द्र वीर विक्रम हुँदाखेरि जङ्गबहादुरलाई पुलबाट बाढी आएको खोलामा हाम फाल्न लगाउने, धराराबाट हाम फाल्न लगाउने, त्यस्तै सुरेन्द्र वीर विक्रम जस्तै नेतृत्व पायौँ त हामीले। त्यसको डर लाग्यो मलाई, अरू होइन। मलाई त अरू चिज के छ र।
ठिकै छ, त्यस्तो अब हुनुपर्छ।
एउटा छोरो छ, भोलि म दिल्ली पठाइदिँदैछु, अब यहाँ बसेर बिग्रिनुभन्दा दिल्ली जाओस्, अब के गर्नु, चाहेर पनि नचाहेर पनि पठाउनुपर्छ।
सबैको घर घरको कथा त्यही छ नि त।
अनि मान्छेले जग्गा बेच्नु नपरोस् भनेर हामीले यो परिवर्तन ल्याएको, यिनीहरूलाई 2/3 दिएको हो। अमेरिका बसेर उनीहरू फ्री ट्रिटमेन्ट पाउँछन्, फ्री एजुकेसन पाउँछन्, अनि हामीहरूलाई चाहिँ सहेर बस फेरि आउँछ भन्दा 35 वर्ष पर्खेको यही जनता होइन, अनि 35 वर्षपछि आन्दोलन गरेको होइन।
हामीहरू त सधैँभरि लुटिने कुटिने भुटिनेमै पर्ने त रहेछौँ नि, जो आए पनि होइन।
अनि जो आए पनि त्यही हो, जसको पनि पेट हुन्छ, जसको पनि पेट हुन्छ, जसको पनि इच्छा हुन्छ, जसको पनि स्वार्थ हुन्छ, त्यो स्वार्थ नहुने मान्छे त को छ र?
आखिर सत्ताको चरित्र कहिले बदलिँदैन। ल, अब अर्को प्रसङ्ग चाहिँ फास्ट ट्र्याक। आज तपाईँले समाचार सुन्नुभयो कि भएन, नारायणघाट मोगलिन सडक खण्डमा फेरि पहिरो खस्यो अरे। फेरि आज चाहिँ तपाईँको त्यो बाटो जानको लागि चाहिँ गाडीहरू रोकिएको छ। अब बिपी राजमार्गको अवस्था के छ त थाहा छँदैछ होइन। जापानले सहयोगमा बनाइदिएको त्यो बाटो अवैध क्रसरका धन्दाहरूले यसरी तपाईँको त्यो बाटो बगायो, 18 किलोमिटर बाटो चौपट बनाइदियो। कान्ति लोकपथ पनि त्यति खासै राम्रो सुचारू हुन सकेको छैन। अब फास्ट ट्र्याक बनाउने भनेको खै फास्ट ट्र्याकको ठेकदारको खुट्टा भाँचेनन् हाम्रो भौतिक पूर्वाधार मन्त्रीले। अरू ठेकदारको खुट्टा भाँच्छु खुट्टा भाँच्छु भन्थे, फास्ट ट्र्याकको ठेकदारको त खुट्टै भाँचेनन्
त्यही खुट्टा टेकेर उभिएका छन् त, अनि आफ्नो खुट्टा आफैले भाँच्छ भने आफ्नो खुट्टा कसैले भाँच्छ? तपाईँ मेरो पो खुट्टा भाँच्नुहुन्छ, आफ्नो खुट्टा त भाँच्नु न नि हो। युवराज भाइ के गर्नुहुन्छ के
होइन। अनिखेरि अब कसरी जाने त ल भन्नु, भोलि कथम कदाचित हाम्रो कनेक्टिभिटी ठ्याक्कै रोकियो भने त हामी काठमाडौँका मान्छे त भोकै मर्नु पर्ने दिन आउँछ नि,
होइन? यो खोजेको सुन्नु न, यस्तै चिजलाई हटाउनको लागि हामीले आन्दोलन गरेको, सबैले परिवर्तन ल्याएको हो, युवालाई ल्याएको हो।
आउँदैन?
उनीहरूको दिमागमा चढ्दैन भने कसको दिमागमा चढ्छ भन्नुहोस् त?
खै
अमेरिका बसेका हाम्रा के अरे के भन्छन् प्रवासी होइन, के भन्छन् एनआरएन होइन, एनआरएन उनीहरू त नेपाली पनि होइन नि, अर्का देशको सिटिजन लिइसकेकोलाई म त नेपाली भन्दिनँ है।
प्रवासी नेपाली खै
त त्यो उनीहरूलाई चिन्ता छ, उनीहरूका प्रतिनिधि भनौँ न, हाम्रा प्रतिनिधि होइन रहेछन् यी भाइहरू, यिनीहरू त अमेरिकन प्रतिनिधि, तिनीहरूकै प्रतिनिधि रहेछन्, यिनीहरूलाई भोट पनि त्यहीँबाट आएको, नोट पनि त्यहीँबाट आएको भन्छन्। अब उनीहरूले नै जिम्मा लिए भइगयो नि कि अङ्कल स्यामलाई दिए भइहाल्यो। अब हेर्नुहोस् त, ट्रम्पले अब 20% टेरिफ लगाउने अरे खाडीको तेलमा अरे। ल भन्नुहोस् त, माल किसीका कमाल किसीका भन्छ कि भन्दैन? प्राकृतिक स्रोत खाडीको ती देशहरूको मालिक चाहिँ को भयो भन्नुहुन्छ भने उही अङ्ग्रेजहरू पहिलेको कोलोनाइजेसन गर्दाखेरिको जस्तो अब यसले चाहिँ तेललाई चाहिँ एकाधिकार लिने हो। अब फेरि हामी अर्को डिक्टेटरको अन्डरमा बस्ने भयौँ, हामी त्यही डिक्टेटरको अन्डरमा बसेका छन् हाम्रा ती नेपाली दाजुभाइहरू, नेपाली मूलका दाजुभाइ भनौँ न, नेपाली पनि दाजुभाइ नभनौँ, नेपाली मूलका दाजुभाइ त्यहाँ बसेका छन्, त्यहाँबाट हामीलाई अर्थी दिन्छन्। ल भन्नुहोस् त, यो आगोमा हामी पोलिनु परेछ, उहाँहरूलाई त्यसको रापै जाँदैन, अनि त्यहाँ शीतल छ, हामीले पनि शीतल सम्झिनु पर्ने,
आत्मदाह प्रयास गरेका सर्लाहीका विवेक मण्डलको पनि मृत्यु भएछ होइन, आज उहाँ बित्नुभयो।
त्यो हुनु नै थियो।
अस्तिको अश्विन राउत कि के उहाँको पनि मृत्यु भयो होइन।
होइन, अश्विनलाई त म पर्सनली चिन्छु पनि, चिन्छु म, होइन, मलाई पनि दुःख लागेको हो।
पर्सनल चिन्नुहुन्थ्यो?
यो सबै के हो भने गलत गभर्नेन्सले भएको हो। राम्ररी मान्छेले शान्तिपूर्वक इमान्दारीपूर्वक काम गर्न पाएर कुनै एक्सिडेन्ट भवितव्यले बिजनेसमा लस हुनु बेग्लै कुरा हो। आश्विनको जहाँसम्म कुरा छ, 70 अरब रुपियाँ सरकारले निर्माण व्यवसायहरूको दिएको छैन। त्यो पैसा नपाउँदाखेरि उनी ठेकेदार होइनन्, उनी यो नेटहरूको जालीहरूको तार जालीको उनको फ्याक्ट्री छ क्यारे या सप्लायर छन्, त्यसको पैसा रोकिएको हुनाले उनको व्यवहार ठप्प भएको हो। त्यसको दोष कसको? त्यो निर्माण व्यवसायको 70 अरब 1.5 वर्ष 2 वर्षदेखि पेन्डिङ छ। ल भन्नुहोस् त, बिल पास भइसकेको नदिँदाखेरि चाहिँ मान्छेहरूले त्यो क्षेत्रबाट पनि निर्माण व्यवसायसँग सम्बन्धितहरूले पनि कति रासनवाला होलान्, कति लेबर सप्लायर होलान्, कति गिट्टी बालुवा सप्लायर होलान्, हो कि होइन? त्यस्ताहरूको पैसा डुबेको छ। तिनीहरू पनि आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। त्यो त मलाई पनि थाहा छ।
त्यही त।
त्यो आखिर त नीति त गभर्मेन्टकै हो, तर यो गभर्मेन्टले गरेको नीति हो म भन्दिनँ। प्रिभियस गभर्मेन्टको नीति जुन चाहिँ छ कमसेकम त्यसलाई त सल्भ गर्दै हिँडेर तपाईँ ब्ल्याकबोर्डमा तपाईँ लेख्न जब टिचर जान्छ, प्रिभियस टिचरले मेटाएको छैन भने त्यसलाई मेटाएर लेख्छ नि। त्यो लेखेको अक्षरमाथि लेखेपछि त तपाईँ पढ्न सक्नुहुन्न नि, विद्यार्थीले के पढ्छ त्यसमा? क्लिन बोर्ड गर्नु पर्थ्यो, सबै पन्छाएर त्यहाँ बस्नु पर्थ्यो, त्यो गभर्मेन्टमा अगाडि बढ्नु पर्थ्यो। त्यो नगरेको हुनाले यो भएको हो।
अस्ति हाम्रै हेमन्तजीले पनि अब रासोपा सभापति रवि लामिछाने ठुलो ठुलो हेरेर बस्न मिल्दैन, उहाँले चाहिँ अब लगाम खिच्नुपर्छ भन्ने आशयले कुरा गर्नुभएको थियो। त्यस लगत्तै बालेन शाह भेट्नको लागि बुढानीलकण्ठै जानुभयो होइन, पावर हाउस आजकल फेरि बुढानीलकण्ठै भएको छ अरे होइन। रविलाई भेटिसके पछाडि रविले आफ्ना 5वटा कुराहरूको कन्सर्न राखे र बालेनले आफ्ना 3टा कुराका कन्सर्नहरू राखे भन्ने कुरा आयो होइन। अब यस्तो हुँदा पनि रवि अझै ठुलो ठुलो हेरेर बसिरहन्छन् कि अब रासोपामा केही न केही चाहिँ के भन्छ परिवर्तन आउँछ सर?
हेर्नुहोस्, एउटा भन्छ नि साँप बिच्छी भ्यागुता तिनतिर राख्यो भने चटपटाउँदैन अरे।
हो र?
किनभने भ्यागुताले बिच्छी खान्छ, बिच्छीले साँप मार्छ, साँपले भ्यागुता खान्छ।
भ्यागुताले?
एउटा हल्लियो भने अर्कोलाई एट्याक गर्छ अरे। त्यस्तोमा एउटाले हल्लाइदिनुपर्छ या एउटाले एउटालाई निकालिदिनुपर्छ। त्यो जनता हो, जनता हो। त्यो जनता अहिले जागेको छैन।
ल, thank you very much sir.
Thank you.